अभिवादन। आज हामी एउटा निकै रोचक रहस्य सुल्झाउने प्रयास गर्दैछौँ। एउटा सानो निर्जीव जस्तो देखिने बिउबाट कसरी विशाल जीवित रुख बन्छ?
हो, यो जादु जस्तो लाग्ने प्रक्रियाको पछाडि लुकेको अदृश्य वास्तुकला र सञ्चार प्रणालीबारे नै आज हामी गहिरिएर कुरा गर्नेछौँ।
बिल्कुल, हामी बिरुवाको भित्री संसारमा डुबुल्की मार्नेछौँ। यसको निर्माण सामग्री, मतलब तन्तुहरू, अनि त्यसलाई निर्देशन दिने गोप्य रासायनिक भाषा अर्थात् हर्मोनहरूसम्म।
र यो सम्पूर्ण विश्लेषणका लागि हाम्रो आधार कक्षा 9को लागि तयार पारिएको शारीरिक संरचना र जीवन प्रक्रिया नामक एक विस्तृत पाठ्यसामग्री हो।
ल, त्यसो भए सुरु गरौँ बिरुवाको जगबाटै। आखिर वनस्पति तन्तु भनेको के हो? यसलाई कसरी बुझ्ने सरल भाषामा?
सरल भाषामा भन्दा तन्तु भनेको कोषहरूको एउटा सङ्गठित समूह हो जसले एउटा निश्चित काम गर्छ।
ए, जस्तै घर बनाउँदा ईँटा, सिमेन्ट, रड सबैको आआफ्नो समूह र काम भए जस्तो।
हो, ठ्याक्कै त्यस्तै। तर हाम्रो पाठ्य सामग्रीले एउटा महत्त्वपूर्ण भिन्नता औँल्याएको छ जसले बिरुवाको जीवन चक्रलाई नै परिभाषित गर्छ।
त्यो के हो?
त्यो हो कोष विभाजन गर्ने क्षमता। यही क्षमताको आधारमा बिरुवाका सबै तन्तुहरूलाई दुई मुख्य खेमामा बाँड्न सकिन्छ।
दुई खेमामा?
हो। पहिलो मेरिस्टेम्याटिक तन्तु, जो सधैँ विभाजन भइरहन्छ। यिनीहरूलाई बिरुवाको स्टेम सेल जस्तै सम्झिनुस् न।
ए, जसले नयाँ कोषहरू बनाइरहन्छ।
हो। अनि दोस्रो स्थायी तन्तु, जसले विभाजन हुने क्षमता गुमाइसकेका हुन्छन् र कुनै विशेष काम गर्न थाल्छन्।
कस्तो रोचक! भनेपछि बिरुवाभित्र एउटा समूह सधैँ निर्माणमा व्यस्त, जबकि अर्को समूहले चाहिँ आफ्नो स्थायी जिम्मेवारी सम्हालिसकेको हुन्छ।
बिल्कुल।
त्यसो भए बिरुवाको यो निरन्तर चलिरहने निर्माण वा विकासको इन्जिन अर्थात् मेरिस्टेमाटिक तन्तुबाटै सुरु गरौँ न त।
अवश्य। मेरिस्टेम्याटिक तन्तु नै बिरुवाको वृद्धिको मुहान हो, तर वृद्धि एकै किसिमको हुँदैन।
हो नि, अग्लो पनि हुनु पर्यो, मोटो पनि हुनु पर्यो।
हो, त्यसैले काम र स्थानको आधारमा यो विकास इन्जिन पनि तीन प्रकारको हुन्छ।
तीन प्रकारको?
हो। पहिलो हो एपिकल मेरिस्टेम। यो एपिकल शब्द एपेक्स अर्थात् टुप्पोबाट आएको हो।
टुप्पो भनेपछि काण्ड र जराको टुप्पामा हुने।
ठ्याक्कै। यसको एउटै काम हो, बिरुवालाई अग्लो वा लामो बनाउनु। जरालाई माटोमा गहिलो लैजाने र काण्डलाई आकाशतिर उकास्ने काम यही तन्तुले गर्छ।
अच्छा, भनेपछि यो बिरुवाको उचाइ इन्जिनियर भयो। अनि दोस्रो प्रकार नि, मोटो बनाउने पनि त कोही होला?
बिल्कुल, त्यो काम गर्छ ल्याटरल मेरिस्टेमले। ल्याटरल अर्थात् छेउतिरको।
ए।
यो तन्तु काण्ड र जराको परिधिमा भित्रपट्टि एउटा पत्रको रूपमा रहेको हुन्छ। यसले कोषहरूलाई बाहिरतिर थप्दै जान्छ, जसले गर्दा काण्ड र जराको मोटाइ बढ्छ।
रुखको त्यो गोलो गोलो घेरा, वार्षिक रिङ देखिन्छ नि, त्यो यही भएर हो?
हो, त्यो यही ल्याटरल मेरिस्टेमको क्रियाकलापको परिणाम हो।
एक मिनट है। एपिकलले अग्लो बनाउने, ल्याटरलले मोटो बनाउने, यो त बुझियो। तर तेस्रो प्रकार इन्टरक्यालरी मेरिस्टेमको के काम होला?
एकदमै राम्रो प्रश्न। इन्टरक्यालरी मेरिस्टेम सबै बिरुवामा त्यति सक्रिय हुँदैन। यो विशेष गरी घाँस, बाँस, मकै जस्ता बिरुवाहरूमा पाइन्छ।
ए, बाँसमा त्यो गाँठो गाँठो हुने भएर हो?
हो, ठ्याक्कै। तपाईँले याद गर्नुभएको होला, बाँस वा उखुमा गाँठाहरू हुन्छन्। यो तन्तु त्यही गाँठो नोडको ठिक माथि वा तलतिर रहेको हुन्छ। यसको काम दुई गाँठाहरू बीचको दूरी अर्थात् इन्टरनोडलाई लम्ब्याउनु हो।
यसको विशेष फाइदा के छ त?
यसको फाइदा अद्भुत छ। सोच्नुहोस् त, कुनै जनावरले घाँसको टुप्पो खाइदियो। यदि त्यसमा एपिकल मेरिस्टेम मात्र हुन्थ्यो भने?
त्यसको वृद्धि त्यहीँ रोकिन्थ्यो होला।
हो, तर इन्टरक्यालरी मेरिस्टेमको कारणले घाँस बीच बीचबाटै फेरि बढ्न थाल्छ। त्यसैले चरीचरणमा पनि घाँस छिटै पलाउन सक्छ।
वा, भनेपछि एउटाले टुप्पोबाट तान्ने, अर्कोले छेउबाट फुलाउने र तेस्रोले बीचबीचबाट तन्काउने। कस्तो व्यवस्थित काम बाँडफाँड!
हो नि।
ल, अब यी निर्माणकर्मी कोषहरूले आफ्नो काम सकेर स्थायी जागिर खाएपछि के हुन्छ? स्थायी तन्तुको संसार कस्तो छ?
जब यी कोषहरूले विभाजन हुन छोड्छन्, तिनीहरू विशेषज्ञ बन्छन्। स्थायी तन्तुहरू पनि तीन प्रकारका छन्: सरल, जटिल र विशिष्ट।
पहिले सरल तन्तुबाटै सुरु गरौँ।
हुन्छ। सरल तन्तुमा एकै प्रकारका कोषहरू हुन्छन्। यसलाई बिरुवाको आधारभूत फिलर वा प्याकिङ सामग्री भन्न सकिन्छ, तर यिनीहरूको काम निकै महत्त्वपूर्ण छ।
कस्ता कस्ता काम? हाम्रो सामग्रीमा तीन प्रकारका सरल तन्तु उल्लेख छन्: प्यारेन्काइमा, कोलेन्काइमा र स्क्लेरेन्काइमा। नाम त उस्तै उस्तै सुनिन्छन्।
नाम उस्तै लागे पनि काम र संरचनामा आकाश जमिनको फरक छ। प्यारेन्काइमा सबैभन्दा सामान्य र धेरै पाइने तन्तु हो। यो जीवित हुन्छ र यसको कोष भित्ता पातलो हुन्छ।
ए, यसलाई बिरुवाको ज्यामी भन्न मिल्ला?
मिल्छ। यसले खाना भण्डारण गर्छ, प्रकाश संश्लेषणमा मद्दत गर्छ, घाउहरू भर्छ। जब यसमा क्लोरोफिल हुन्छ, यसलाई क्लोरेन्काइमा भनिन्छ र यही नै प्रकाश संश्लेषणको मुख्य केन्द्र हो।
अनि जलीय बिरुवाहरू पानीमा कसरी तैरिन सक्छन्? त्यसमा पनि यसको भूमिका छ, होइन र?
हो, जलीय बिरुवाहरूमा यही प्यारेन्काइमा कोषहरू बीच ठूलो हावाको खाली ठाउँ हुन्छ, जसलाई एरेन्काइमा भनिन्छ। यही हावाले गर्दा कमल वा जलकुम्भी जस्ता बिरुवाहरू पानीमा सजिलै तैरिन सक्छन्।
रोचक। अब कोलेन्काइमाको कुरा गरौँ। यसले चाहिँ के गर्छ?
कोलेन्काइमा बिरुवाको लचकदार सपोर्ट सिस्टम हो। यो पनि जीवित कोष हो, तर यसको कोष भित्ताको कुना कुनामा सेलुलोज जम्मा भएर बाक्लो भएको हुन्छ।
भनेपछि यसले सहारा र लचकता दुवै दिन्छ।
हो। आँधी आउँदा कलिला बोटहरू कसरी नभाँचिएकर नुङ्न सक्छन्, त्यो कोलेन्काइमाकै कारणले हो। यो एउटा यस्तो सपोर्ट हो जो बलियो पनि छ तर बढ्न पनि दिन्छ।
र तेस्रो स्क्लेरेन्काइमा। यो त बिल्कुलै फरक प्रकृतिको छ जस्तो लाग्यो। यो मृत कोषबाट बनेको हुन्छ रे। मृत कोषले कसरी बिरुवालाई मद्दत गर्छ?
यो सुन्दा अनौठो लाग्न सक्छ, तर बिरुवाको सबैभन्दा बलियो र कठोर सहारा यही मृत कोषले दिन्छ। स्क्लेरेन्काइमा कोषहरूको भित्तामा लिग्निन नामक एक अत्यन्तै कडा पदार्थ जम्मा हुन्छ, जसले गर्दा कोषभित्रको जीवित पदार्थ मर्छ।
अनि भित्ता एकदमै बाक्लो र कठोर बन्छ।
हो। यसको काम भनेको बिरुवालाई यान्त्रिक शक्ति र कठोरता प्रदान गर्नु हो।
ए, नासपाती खाँदा कर्याक गर्ने सासानो दाना जस्तो भाग यही स्क्लेरेन्काइमा रहेछ। मैले सधैँ सोच्थेँ त्यो के हो भनेर।
हो, ठ्याक्कै। नासपातीको त्यो दानादार भाग, नरिवलको जटा वा फलफूल र बिउको बाहिरी कडा बोक्रा, यी सबै स्क्लेरेन्काइमा तन्तुले बनेका हुन्छन्।
ल, हामीले बिरुवाको आधारभूत इट्टा, लचकदार रड र कडा सिमेन्टबारे कुरा गर्यौं। तर घर बनाउन यतिले मात्र पुग्दैन। पानी र बिजुलीको लागि पाइपलाइन पनि चाहियो।
एकदम सही प्रश्न हो। बिरुवामा पनि आफ्नै अद्भुत पाइपलाइन प्रणाली हुन्छ, जसलाई हामी जटिल तन्तु भन्छौँ।
यति ठूलो रुखको टुप्पोसम्म पानी कसरी पुग्छ होला?
हो, तपाईँले सोधेको प्रश्नको जवाफ हो जाइलम। यो बिरुवाको पानीको पाइप हो। यसले जराबाट सोसेको पानी र खनिजलाई बिरुवाको हरेक पातसम्म पुर्याउँछ। तर रोचक कुरा के छ भने यसमा कुनै मोटर वा पम्प हुँदैन।
पम्प बिना? त्यसो भए सयौं फिट अग्लो रुखको टुप्पोसम्म पानी कसरी पुग्छ? यो त गुरुत्वाकर्षणको नियम विपरीत भएन र?
भयो, तर यहीँनेर प्रकृतिको इन्जिनियरिङ देखिन्छ। जाइलम, जुन धेरैजसो मृत कोषबाट बनेको हुन्छ, यसले दुईवटा भौतिक सिद्धान्तमा काम गर्छ। पहिलो, पानीका अणुहरू एक अर्कासँग टाँसिन्छन् र पाइपको भित्तामा पनि टाँसिन्छन्।
ए, जसले गर्दा पानीको एउटा अविच्छिन्न धागो जस्तो बन्छ।
हो। दोस्रो, पातबाट पानी बाफ बनेर उड्छ, जसलाई वाष्पोत्सर्जन भनिन्छ। पातबाट एउटा पानीको अणु बाहिर जाँदा त्यसले पुरै धागोलाई माथि तान्छ। यो कुनै पम्पभन्दा पनि बढी प्रभावकारी छ।
वाह, भनेपछि रुखको हरेक पातले ससानो भ्याक्युम क्लिनर जस्तो काम गरेर पानी तानिरहेको हुन्छ। यो त सोच्दै अचम्म लाग्दो रहेछ।
हो नि।
अनि खाना ओसार्ने प्रणाली नि? पातमा बनेको खाना जरासम्म कसरी पुग्छ?
त्यसको लागि अर्को पाइपलाइन छ, फ्लोएम। जाइलमको विपरीत फ्लोएम जीवित कोषहरूबाट बनेको हुन्छ।
जीवित कोषबाट?
हो, यसले पातमा बनेको चिनीलाई बिरुवाको विभिन्न भाग, जहाँ ऊर्जाको आवश्यकता छ, त्यहाँ पुर्याउँछ, जस्तै बढ्दै गरेको फल, फूल वा खाना भण्डारण गर्ने जरासम्म।
कस्तो परिष्कृत प्रणाली! र मलाई लाग्छ अझै एउटा तन्तु बाँकी छ, विशिष्ट तन्तु। हाम्रो पाठ्य सामग्रीले बिरुवामा ग्रन्थीहरू पनि हुने कुरा गरेको छ, जुन सुन्दा अचम्म लाग्छ।
हो, जनावरमा जस्तै बिरुवामा पनि विशेष रसायनहरू उत्पादन गर्ने ग्रन्थीहरू हुन्छन्। ग्ल्यान्डुलर तन्तुले तेल, रेजिन, गम वा मकरन्द जस्ता पदार्थ उत्पादन गर्छ।
ए, तुलसी वा बाबरीको बास्ना त्यो यही तन्तुले गर्दा हो?
हो, त्यो यही तन्तुले उत्पादन गरेको सुगन्धित तेल हो। यस्तै ल्याक्टिफेरस तन्तुले दुध जस्तो सेतो चोप मतलब लेटेक्स उत्पादन गर्छ, जस्तै रबर, आँक वा पिपलमा।
अहिलेसम्म हामीले बिरुवाको अद्भुत संरचनाको कुरा गर्यौं, तर यो पुरै प्रणालीलाई कसले निर्देशन दिन्छ? कहिले बढ्ने, कहिले फुल्ने, यो सबै कसरी निर्णय हुन्छ? यहाँनिर हर्मोनको भूमिका आउँछ, होइन त?
हो, बिल्कुल। यदि तन्तुहरू बिरुवाका अङ्ग हुन् भने हर्मोनहरू त्यसलाई चलाउने सन्देश हुन्। यी रासायनिक सन्देशवाहकहरूले बिरुवाको जीवनको हरेक पक्षलाई नियन्त्रण गर्छन्।
हाम्रो सामग्रीमा केही मुख्य हर्मोनहरूको चर्चा छ, जस्तै अक्जिन। यो निकै चर्चित नाम हो। यसको मुख्य काम के हो?
अक्जिनलाई बिरुवाको मास्टर ग्रोथ हर्मोन भन्न सकिन्छ। यसको सबैभन्दा प्रख्यात काम भनेको बिरुवालाई प्रकाशतिर बढाउनु हो। झ्यालमा राखेको बोट घामतिर बाङ्गिएको त हामी सबैले देखेका छौँ नि।
हो, देखेका छौँ।
त्यो अक्जिनकै कारण हो। प्रकाश नभएको भागमा अक्जिन जम्मा हुन्छ र त्यहाँका कोषहरूलाई छिटो बढ्न लगाउँछ, जसले गर्दा डाँठ प्रकाशतिर ढल्किन्छ।
अनि एपिकल डोमिनेन्स भन्ने पनि त यही अक्जिनले गर्दा हो, होइन र? यो के हो, अलि सरल भाषामा भनिदिनुहोस् न।
हो, एपिकल डोमिनेन्स भनेको बिरुवाको मुख्य टुप्पोले छेउका हाँगाहरूलाई बढ्न नदिने प्रवृत्ति हो। क्रिसमस ट्री जस्ता बिरुवाहरू माथि माथि मात्र बढ्छन् नि।
ए, झाडी जस्तो फैलिँदैनन्।
हो, टुप्पोमा बन्ने अक्जिनले तलका हाँगाहरूको वृद्धिलाई दबाइराख्छ। तर यदि हामीले टुप्पो काटिदियौँ भने अक्जिनको प्रभाव हट्छ र छेउका हाँगाहरू बढ्न थाल्छन्। मालीहरूले बोटलाई झाडीदार बनाउन यही सिद्धान्त प्रयोग गर्छन्।
कस्तो चलाख। अब अर्को हर्मोन साइटोकाइनिनको कुरा गरौँ। यसले चाहिँ कोष विभाजनमा मद्दत गर्छ भनिएको छ।
हो, साइटोकाइनिनले कोष विभाजन र वृद्धिलाई बढावा दिन्छ। तर रोचक कुरा के छ भने यसले एक्लै काम गर्दैन। यसले अक्जिनसँग मिलेर एउटा डोरी तान्ने खेल जस्तै काम गर्छ।
डोरी तान्ने खेल?
हो, यी दुई हर्मोनको अनुपातले बिरुवाको कुन भाग बढ्ने, जरा वा डाँठ भन्ने निर्णय गर्छ। यदि अक्जिन बढी र साइटोकाइनिन कम भयो भने जराको विकास हुन्छ। यदि साइटोकाइनिन बढी र अक्जिन कम भयो भने डाँठ र पातको विकास हुन्छ।
भनेपछि वैज्ञानिकहरूले यही अनुपातलाई नियन्त्रण गरेर बिरुवाको विकासलाई निर्देशित गर्न सक्छन्।
ठ्याक्कै, र यही सिद्धान्त टिस्यु कल्चरको आधार हो। तर अरू हर्मोनहरू पनि छन्, जस्तै गिब्रेलिन, जसले बिउलाई सुषुप्त अवस्थाबाट बिउझाएर अङ्कुरण हुन मद्दत गर्छ। अनि इथाइलिन भन्ने हर्मोन छ, जुन ग्यासको रूपमा पाइन्छ।
इथाइलिन? यसले त फल पकाउँछ, होइन र?
हो, इथाइलिन फल पकाउने मुख्य हर्मोन हो। एउटा पाकेको फलले इथाइलिन ग्यास छोड्छ, जसले छेउका अरू काँचो फललाई पनि पकाउन सुरु गर्छ।
ए, त्यही भएर काँचो आम वा केरालाई चामलको बोराभित्र गुम्स्याएर राख्ने चलन छ।
हो नि। वास्तवमा थाहै नपाई इथाइलिन ग्यासलाई बाहिर जान नदिएर पकाउने प्रक्रिया छिटो बनाइएको हो। यो एउटा पुरानो तर वैज्ञानिक विधि हो।
तर सबै हर्मोनले वृद्धिलाई बढावा मात्र त दिँदैनन् होला? कुनै ब्रेक लगाउने हर्मोन पनि त हुनुपर्छ।
अवश्य, त्यो हो एब्सिसिक एसिड। यसलाई स्ट्रेस हर्मोन पनि भनिन्छ। यसले वृद्धिलाई रोक्ने र बिरुवालाई प्रतिकूल अवस्थामा बचाउने काम गर्छ।
जस्तै?
जस्तै पानीको अभाव हुँदा यसले पातका छिद्रहरू बन्द गराएर पानीको क्षति हुनबाट जोगाउँछ। यसले नै बिउलाई सही समय नआउन्जेल अङ्कुरण हुनबाट रोक्छ र पतझडमा पातहरू झार्न पनि मद्दत गर्छ।
भनेपछि बिरुवाको जीवन यी हर्मोनहरूको एक जटिल र सन्तुलित नृत्य रहेछ। र यही ज्ञानको सबैभन्दा अत्याधुनिक प्रयोग सायद टिस्यु कल्चर हो, होइन?
हो, टिस्यु कल्चर हामीले अहिलेसम्म छलफल गरेका सबै कुराको व्यावहारिक सङ्गम हो। यो प्रयोगशालाको नियन्त्रित वातावरणमा बिरुवाको एउटा सानो कोष वा तन्तुको टुक्राबाट हजारौं नयाँ बिरुवाहरू उत्पादन गर्ने प्रविधि हो।
एउटा सानो कोषबाट पुरै बिरुवा, यो त जादु जस्तै लाग्यो। तर यसमा हामीले कुरा गरेको हर्मोनको भूमिका के हुन्छ?
हर्मोन नै यो प्रक्रियाको ड्राइभर हो। बिरुवाको सानो टुक्रालाई पोषक तत्त्वले भरिपूर्ण माध्यममा राखिन्छ अनि त्यसमा अक्सिन र साइटोकाइनिनको अनुपात मिलाएर हालिन्छ।
अनि त्यसपछि?
सुरुमा हर्मोनहरूले कोषहरूको एउटा अनियन्त्रित डल्लो बनाउँछन्, जसलाई क्यालस भनिन्छ। त्यसपछि हर्मोनको अनुपात परिवर्तन गरेर त्यही क्यालसबाट पहिला डाँठ र पात अनि पछि जराहरू विकसित गराइन्छ।
यो प्रविधिका फाइदाहरू त पक्कै धेरै होलान्।
धेरै छन्। यसबाट छोटो समयमा रोगमुक्त र उन्नत जातका लाखौं बिरुवाहरू तयार पार्न सकिन्छ। लोप हुन लागेका वनस्पतिहरूको संरक्षण गर्न यो विधि वरदान साबित भएको छ।
अनि बिउ नलाग्ने बिरुवाहरू जस्तै केरा वा अर्किडको लागि पनि यो निकै उपयोगी भयो होला।
हो, तिनीहरूको व्यावसायिक खेती गर्न पनि यो प्रविधिले क्रान्ति ल्याएको छ।
तर यो सुन्दा जति आकर्षक छ, के यसका केही कमजोरीहरू पनि छन्? जस्तै यसरी उत्पादन गरिएका सबै बिरुवाहरू आनुवांशिक रूपमा एउटै हुँदा कुनै नयाँ रोगले पुरै बाली सखा पार्ने जोखिम बढ्दैन र?
तपाईँले एकदमै महत्त्वपूर्ण र गम्भीर प्रश्न उठाउनुभयो। हो, यो टिस्यु कल्चरको एउटा मुख्य चुनौती हो, किनभने सबै बिरुवाहरू एउटै आमा बोटबाट बनेका क्लोन हुन्छन्। तिनीहरूमा आनुवांशिक विविधता हुँदैन।
जसको मतलब यदि एउटा बिरुवा कुनै रोगप्रति संवेदनशील छ भने सबै बिरुवाहरू संवेदनशील हुन्छन्।
हो, यसले पुरै बाली नष्ट हुन सक्ने जोखिम बढाउँछ। त्यसैले विविधता कायम राख्नु निकै महत्त्वपूर्ण हुन्छ।
साथै हाम्रो सामग्रीले फलफूल तथा तरकारीमा हर्मोनको अनियन्त्रित प्रयोगले मानव स्वास्थ्यमा पार्न सक्ने असरबारे पनि चेतावनी दिएको छ।
अवश्य, विज्ञानको प्रयोग जहिले पनि जिम्मेवारपूर्ण हुनुपर्छ। उत्पादन बढाउन कृत्रिम हर्मोनहरूको अन्धाधुन्द प्रयोगले मानव स्वास्थ्य र पर्यावरण दुवैमा नकारात्मक असर पार्न सक्छ।
आज हामीले बिरुवाको कोषीय तहदेखि सुरु गरेर त्यसको जटिल तन्तु प्रणाली र त्यो पुरै प्रणालीलाई सञ्चालन गर्ने रासायनिक सञ्जालसम्मको यात्रा गर्यौं। यो साँच्चै नै एक अद्भुत संसार रहेछ।
हो, र यो छलफलमा एउटा कुराले मलाई सधैँ सोच्न बाध्य बनाउँछ। हामीले स्क्लेरन्काइमा तन्तुको कुरा गर्यौं, जुन मृत कोषहरूबाट बनेको हुन्छ।
तर त्यसले नै बिरुवालाई सबैभन्दा बढी बल र कठोरता प्रदान गर्छ।
हो, यो विरोधाभासपूर्ण सुनिन्छ। एउटा जीवित प्रणालीको सबैभन्दा बलियो हिस्सा निर्जीव छ।
यसले एउटा दार्शनिक प्रश्न उब्जाउँछ।
हो, एउटा जीवित प्रणालीलाई फस्टाउन, बढ्न र सफल हुनका लागि त्यसभित्रका निर्जीव घटकहरूको भूमिका कति महत्त्वपूर्ण हुन्छ। यो वनस्पतिमा मात्र होइन, धेरै जैविक प्रणालीहरूमा देखिन्छ।
हाम्रो शरीरमा हड्डीहरूले गर्ने कामलाई हेरौँ न। हड्डीका कोषहरू जीवित भए पनि त्यसको अधिकांश हिस्सा त क्याल्सियम र खनिजको निर्जीव म्याट्रिक्स नै हो।
हो, जसले हामीलाई संरचना र सहारा दिन्छ। सायद जीवनको सफलताका लागि जीवन र निर्जीव संरचनाको यो सहकार्य अनिवार्य छ। जीवित प्रणालीको सफलताका लागि मृत संरचनाको यो योगदान साँच्चै विचारणीय छ।